एउटा भाइ चाहिँ बचेछ है। हेर्नु, मैले भिडियो बनाएको चाहिँ हो है, तर मैले एकदमै पुलिसहरूलाई ट्राई गरिरहेको छु। बिचरा एउटा ऊ त्यहाँ माथि उता माथिबाट बगाएको, ऊ माथिबाट बगाएको केटा चाहिँ यहाँ आएर चाहिँ बचेछ है। ल धन्यवाद यार।
हेलो गाइस, धेरै पछि स्वागत छ तपाईँहरूलाई मेरो किसान लिम्बू युट्युब च्यानलमा। अनि हामी चाहिँ आज धेरै पछि अविरल वर्षा भनौँ न, लगातार पानी परिरहेको उमा हामी पनि बाढी हेर्न जान लागिरहेको छौँ। राजनीले यहाँ बाइक स्टार्ट गरिरहेछ। अब हामी चाहिँ कतातिर पुग्छौँ थाहा छैन। खतरा भरिरहेछ यार, डुबानमा परिरहेछ नि त। वाह, घरै डुबानमा परेछ नि त अनि यतातिर खोलाहरू खतरा। अब चिबी। अनि अहिले चाहिँ हामी टक्क बल्खुतिर आइपुगेका छौँ। बल्खुको भिड चाहिँ यस्तो छ, राजानी जाठा यहाँ छ, माथि छाता बजार भइरहेछ होइन।
अब हामी चाहिँ यहाँ खोला हेर्न जाँदैछौँ।
हामी यहाँ चाहिँ अब खोला हेर्न जाँदैछौँ होइन। जस यतातिर ओ यहाँ चाहिँ गाडीलाई बोकिरहेछ राजन।
कहाँबाट निकालेको होला होइन?
हो यार, यो
हो, यो बगाएर
यो चाहिँ बगाएर निकालिरहेछ होइन। धेरै गाह्रो छ यार यो भारी वर्षाको कारण। अब कतिलाई दुःख परिरह होला, भ्लग बनाउन त नहुने, तर पनि केही अपडेटहरू दिउँ भनेर। अनि एकदम धेरै भिड छ है। अनि अब हामी यताको खोलामा जान्छौँ, यताको खोलामा जाँदैछौँ हामी। राजनी त्यहाँ हिँडिरहेछ। अनि यहाँ चाहिँ 1 करोड क्यास डुबिरहेको छ अरे। अब भनेको कुरा सुन्या हो, हामीलाई के थाहा त। अनि गाह्रो छ। अरे डुबान, बाफ्रे यार। बल्खुतिर त हेर्नु त यस्तो छ। अनि आम्मामामामा यार, यो के हो यस्तो यार, बिजोग छ बिजोग छ। अनि एम्बुलेन्सहरू आइरहेछ, धेरै गाह्रो छ यार यतातिर चाहिँ। वाह,
मोबाइल दियो त।
कोनामा ए के हो यो यस्तो यार राजन, बिजोग भयो त।
पुरै डुबान परेको नि, अब खोलाले नअटेर।
अनि यो त यो चाहिँ खोलाले नअटेर एकदम डुबान छ, गाह्रो छ गाइस। अनि यहाँ त अहिले हामी बस्नु नि ओभर डेन्जर छ साथीहरू, धेरै गाह्रो छ। ओभरलोड भएर पुलै भाँचिला जस्तो छ यतातिर। यतातिर डेन्जर छ। मेरो साथी कता गयो त जाने? वाह, अनि हाम्रो सुरक्षाकर्मीहरू पनि आइराख्नु भएको छ यतातिर चाहिँ। पुरा बस्ती नै डुबान भएछ यहाँ त यार गाइस, गाह्रो छ है। यत्रो यत्रो ड्रमहरू, यो चाहिँ बल्खुको दृश्य हो होइन। यहाँ ड्रमहरू यस्तो छ। अनि
एकदम यो
मान्छे त कति हो कति यतातिर एकदम धेरै मान्छे छ। छाताकै बजार भइरहेछ यार यतातिर। अनि ओहो, लास्ट गाह्रो छ यार। घरहरू त पेट्रोल पम्पहरू सबै डुबेछ।
सिलपेक
यो फलफुलहरू यति धेरै बगाइरहेछ कि यहाँ चाहिँ यस्तो भइरहेछ।
ये पुलवा में छू देला है पानी।
अनि मान्छे क्राउड पनि अति धेरै छ यो ठाउँमा चाहिँ। अनि बस्न दिइरहेको छैन। पुल पनि ओभर लोड हुन्छ होला यार गाइस यतातिर त। के हो यस्तो आम्मामा, मान्छे कति गाह्रो होला त अनि मान्छेलाई है राजन है।
तल गहिरो थियो,
यो खोला त तल पो थियो त, धेरै तल थियो नि होइन यतिखेर हाम्रो।
धेरै तल थियो, तर झरेर पनि पुरै माथि गएर
हो के हो यार यस्तो यार,
ठुलो नदीमा
एकदम बाढी वर्षाको कारणले, वर्षाको कारणले घरहरू सबै डुबानमा छ। पहिला यो बस्ती हो सबै यतातिर, उताको साइड मात्रै खोला थियो। धेरै गाह्रो छ गाइस। राजनी त एकैछिनमा कहाँ पुग्छ हौ मेरो साथी त यार। यो त अनि मान्छेहरू बिचरा कति अलपत्र भयो होला, यस्तो धेरै मान्छेहरू छ होइन, गाह्रो छ गाह्रो। ओहो कत्रो चाहिँ होला त नि गाइस, अनि यति धेरै उ छ मान्छे यहाँ, कति घर डुबान भएको होला त। खोइ राजन, तिमीलाई यो बाढी देखेर कस्तो छ नेपालको स्थिति, राजधानी यस्तो छ यार।
होइन, यो चाहिँ सबैभन्दा यसको मूल समस्या भनेको चाहिँ कस्तो भने अहिले मान्छेले पुरै जमिन कहीँ खाली छैन, सबै पिच छ होइन। अनि अब घरै घर पिच बस्तीले गर्दाखेरि अब भएभरको पानी चाहिँ सोसिन पाउँदैन नि त, अनि त्यही भएको कारणले चाहिँ यस्तो हालत भएको क्या।
घरै घर बस्ती होइन, खोलालाई पनि पुरेर
यो कहीँ खाली छैन।
यो खाली छैन नि त, सबै खोलाको जग्गा हो नि त यो।
अब यो कति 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 गहिरो थियो होला यो, हेर्नु न।
हुन त यो सबै खोलाको जग्गा हो नि त होइन, खोलालाई पुरेर अब अहिले नतिजा हेरौँ त यस्तो छ, दुःख लाग्छ। तर यो सप्तकोशीभन्दा कम छैन यार एउटा खोला यहाँ हो। हेरौँ त
दोस्रो कोसी हो क्या यो, दोस्रो कोसी हो।
दोस्रो कोशी, दोस्रो कोशी अब के गर्ने त भन्नै पर्यो। यस गाइस एकदम दुःख लाग्छ। अनि हामीलाई यहाँ हेर्न दिइरहेको छैन। अनि अब यहाँ चाहिँ पुल भत्किन सक्छ भनिरहेछ, झन् बढेको बढेको छ खोला चाहिँ, पुललाई छुइसकेको छ, यसलाई छुइसकेको छ। अनि हामी चाहिँ अब जाने हो। सुरक्षाकर्मीले अर्डर जारी गरिरहेछ होइन, सुरक्षाकर्मीले हामीलाई चाहिँ जाऊ जाऊ भनिरहेछ। हुन त हो, आफ्नै सुरक्षाको लागि हो। पुरा बढिरहेछ अनि पुल छुइसक्यो यार यो। अब हेर्दा हेर्दै अहिले यहाँमा चाहिँ यस्तो भइरहेछ, गाह्रो छ गाह्रो छ, धेरै गाह्रो छ। अनि यहाँ चाहिँ हाम्रो कोइरेहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम डुबानमा परिरहेको छ सबै कुराहरू। अनि सधैँ हामी तरकारी किन्न आउने बजार चाहिँ त्यो हो, तरकारी बजार चाहिँ ऊ छानामा पुगिरहेछ। अनि मान्छेको हेर्ने भिड यतिको छ। लास्ट दुःख लाग्छ यार आफ्नो नेपाल। अब त्यही त हो नि मेन, अब यसको समस्या अब के भन्नु खै, के नै छैन। मान्छे एकदम धेरै क्राउड छ। यो पुललाई पनि भत्किन्छ जस्तो लाग्छ यार मलाई त, डर डर लाग्छ। अब ओ मान्छे माथि छानातिर हिँडिरहेछ त्यहाँ, हेर्नु त नसकेर ओ छानातिर हिँडिरहेछ मान्छेहरू। अब सधैँ हामी तरकारी किन्न आउने बजार त पुरा छानामा पानी पुगिरहेछ। कस्तो भयो होला त बसहरू त्यहाँ डुबेर हिजो। यहाँ क्राउड चाहिँ एकदम धेरै छ। अनि राजन पनि भिडियो गरिरहेछ। अब एकदम धेरै गाह्रो छ गाइस यो ठाउँमा। अनि यो साइड त सबै रोड थियो नि त पहिला त, यतातिर त रोडै थियो नि त। अनि त्यहाँ त यो सबै सधैँ अब हामी तरकारी किन्न आउने बजार त दुईपट्टिदेखि खोला पसेर बिजोग छ, तनावभरि बिजोग छ। अब के गर्ने ल, उतापट्टिदेखि पसिरहेको छ, यतापट्टिदेखि पसिरहेछ।
गाह्रो छ यार, गाह्रो छ। मान्छे कति हो कति सबै। अब हामीले सब्जी किनिरहने बजार त बिजोग छ है। सब्जी बजार त गाह्रो छ। हामी सधैँ सब्जी किन्नु आउने ठाउँ त सब्जी बजार त यस्तो छ त्यहाँ। सब्जी बजारको हालत यस्तो छ गाइस, होइन? यस्तो छ अब केही छैन यहाँ त, अब पुरा डुबान छ। उतापट्टिदेखि पनि पानी, यतापट्टि पनि पानी, भरि बिजोग यार। सब्जी बजारको हालत यस्तो छ, दुःख लाग्छ यार। अनि गाइस तपाईँहरूले अब खोलाको अवस्था हेरिहाल्नुभयो, योभन्दा हामी अरू ठाउँतिर जाने अवस्थै पनि छैन क्या। अब फेरि पानी सुरु गरिहाल्यो, अनि यति नै होला यार। योभन्दा अरू ठाउँतिर जान दिलासो छ, यतैतिर त यस्तो छ, गाह्रो छ गाइस। कतिलाई कति गाह्रो परिरह होला। अनि सबैजनालाई एकदम सेफ बस्नु होला भन्ने गर्छु। त्यतिखेर कतै बाहिर ननिस्की। अनि अघि त पानी यतातिर पनि सबै थियो, अहिले चाहिँ घरहरू डुबेर अब यताबाट पनि यो कहिले नबग्ने खोला यत्रो छ यतापट्टिको पनि। अनि भएन त बिजोग, घरि बिजोग, घरहरूको हालत यस्तो छ है। यहाँ चाहिँ एकदम खोला साफ गर्नलाई यहाँ स्टिल अब जेसिबी चाहिँ बसिरहेछ, आउँदै पछि निकाल्दै यिनीहरूले थुनेको हो नि त। योदेखि चाहिँ धेरै डेन्जर छ यार यतातिर चाहिँ। ओहो,
माथिको माथि यता निस्किने ठाउँ होला होइन,
यताको यता, अनि मुनि यहाँ सबै रुन्थ्यो होला यतातिर।
यहाँ तल बस्ने कोठैभरि पानी अहिले।
कस्तो बिजोग छ यार यतातिर चाहिँ।
कुन चाहिँ उयो टोहरा
खोला डुबिरहेछ, माथितिर मान्छे बसिरहेछ यार, बिजोग छ, हरि बिजोग छ। अनि हामी चाहिँ अब चोबारतर्फ लागिरहेको छौँ दुईजना, हेरौँ के हुन्छ दाजुभाइ। यता मान्छे यताको भिडियो हेर्नु सक्नुहुन्छ, छाता ओढेर कति धेरै मान्छेहरू छ। अब यता गाडी छिर्ने अवस्था छ छैन होइन, थाहा छैन। अब खासै जाने मन त थिएन र पनि ओहो
ए हो रहेछ ऊ। ओहो
के अपडेटहरू दिउँ भनेर आएको होइन।
भयो नि यार यो त।
ओहो भयो, अब यो रोड त रोडै भइहाल्यो नि अब।
रोडमा त अनि यहाँ त
अनि यहाँ त अब के पानी जहाज जस्तो लागेर नि। केबी बाको ऊ कता छ पानी जहाज?
खोइ खोइ बाइक राखौँ न है।
केबी बाको पानी जहाज कता छ त अनि गाइस? अब यहाँदेखि यता त रोडै बन्द रहेछ नि त गाइस, यतातिर त हेर्नु त ल। अब हामी उता जानु खोजेको छैन, अब पानीको पानी छ अब यता। अब है राजन, अब यता हामी उतिर लागेको हो खासमा, योभन्दा उता बाटै बन्द छ अब चोबार जाने त के गर्ने होला।
मलाई फोटो भन न।
अनि यहाँ त छ त बजार यार। अनि यहाँ चाहिँ हाम्रो सुरक्षाकर्मीहरूले हावा भरिराख्नु भएको छ होइन। अब यसमा चाहिँ तैरेर जानुपर्ने होला, लागि गाह्रो छ बिचरा हाम्रोहरूलाई पनि, सुरक्षाकर्मीहरूलाई पनि धेरै गाह्रो छ। यसमा हावा भरेर जाने हो अब बिचरा।
हल्का उता गइदिनु है, हल्का पछाडि, थोरै पछाडि।
ए हस् हुन्छ, यो दृश्य पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। अब यो रोडमा पुरा पानी भरेर बिजोग छ। अब हामी चोबार हिँडेको मान्छे
हजुर।
हो, टाँसिन्छ राजा नि यहाँ त।
पसल पसल सटर सबै हाम्रै पसलभित्र पऱ्यो, अब छोडिदिनु न अरू।
यतातिर त आम्मामा, उपर मान्छे कहाँ गएको अब फेरि ऊ चाहिँ?
त्यही त, आउनु न यतै, म यहीँ छु। यहीँ, म यहीँ कुमारी क्लबमा।
ओ गाह्रो छ यार यतातिर त।
अगाडि यता पारिपट्टि
यो रोडमा यस्तो छ हालत।
बागमतीपट्टि।
हामी
ल आउनु।
बाढीले कति बिजोग बनायो होला त आमा, कति मान्छेहरू यो रोडमा यसरी पानी जमिरहेछ, कता जाने त अनि यस्तो यस्तो ठाउँमा अब गाह्रो छ गाइस। त्यही भएर अनि चोबार जाने बाटोको हालत यस्तो छ गाइस, लेदै लेदो बिजोग छ यार, बिजोग छ। कति मान्छे यो घर डुबेर बिजोग होला यतातिर होइन। अनि हेरौँ त यस्तो छ यो रोडमा चाहिँ यस्तो छ, गाह्रो छ हालत यस्तो छ गाइज होइन। यो यति धेरै उ छ। अब टक्क हाम्रो ऊहरूले चाहिँ लाँदै हुनुहुन्छ होइन, सर र र र र र र र र र हाम्रो सुरक्षाकर्मी आर्मीहरूले चाहिँ होइन। गाह्रो छ ल। अब हावा भरेर कता के के भइरहेछ गइराख्नु भएको छ। अनि के हो गइरहेछ होइन त्यहाँ चाहिँ के गर्नु त अब, गाह्रो छ, धेरै गाह्रो छ यार। उहाँहरू चाहिँ के उसलाई उद्धार गर्न जानु लागिरहेछ होला। अनि पानी त एकदम धेरै फोहोर छ यो पानी, के भइरहेछ के गरिराख्नु छ, गाह्रो छ। सुरक्षाकर्मीहरूलाई नि एकदम धेरै गाह्रो छ होइन, गाह्रो छ, गाह्रो छ। खै यो केपी बाको नाउँ भन्नु कि के भन्ने राजन?
फेरि पनि गर
ओ राजन, केपी बाको पानी जहाज हो।
बाटोमा यो चाहिँ खोला होइन है, बाटो है, फेरि स्पष्ट हुँदा हुन्छ होइन सबै साथीहरू।
यो चाहिँ खोला होइन, यो बाटो हो।
खोला होइन बाटो हो यो चाहिँ, हाइवे दक्षिणकाली जाने बाटो। आज चाहिँ एकदमै ठुलो अविरल वर्षाको कारणले अवरुद्ध भइरहेछ।
गाह्रो छ।
दक्षिणकाली जाने बाटो बिचो पनि होइन।
अब दक्षिणकाली पनि पौडी खेलेर जाने बेला भयो, के गर्नु यार। केपी बाको ऊ भनौँ न, यो केपी बाको जहाज होइन।
जहाज
के गर्नु त अब, भन्न त नहुने, नेताहरूलाई भनी त्यति भनी नभनी नहुने भइसक्यो अवस्था यस्तो छ।
नभनी नहुने भइसक्यो। हुने र हुने कुरा कहिले बोल्दैनन्।
ग्यासको गाह्रो छ, बिजोग छ बिजोग। अब चाहिँ हाम्रो सुरक्षाकर्मीहरूको केपी बाको पानी जहाज गइरहेछ त्यहाँ होइन, भन्न त नमिल्ने नभनी नहुने भएको छ। अनि नाउँ लिएर लाइक रेडी भइसक्नु भएको छ, तर जे होस् कति धेरै अब समस्यामा पऱ्यो होला, त्यही भएर उद्धार गर्नलाई यो ठाउँमा। अब यो त खोला होइन है, तर यो चाहिँ गाइस दक्षिणकाली जाने बाटो होइन, दक्षिणकाली जाने बाटो यस्तो भइरहेछ।
यो चाहिँ पुरै बाटो है, बाटो। यो चाहिँ एकदम दक्षिणकाली जाने बाटोको मेन किर्तिपुर छिर्ने बाटोतिर।
ओ अब जाने हो किर्तिपुर के भएर अड्क्यो यार, त्यहाँ जाम भयो कि के हो? गाह्रो छ।
ल
राजन एकदम
तिमी पनि जाने हो? खै म भिडियो गर्छु।
जाँदिनँ म,
ल त्यसो भए।
गाह्रो छ, गाह्रो छ यो ठाउँ यार। त्यहाँ मान्छे उद्धार गर्न गइरहेछ, त्यहाँ मान्छे रोकिरहेछ अरे होइन, त्यहाँ चाहिँ त्यही भएर गाह्रो छ। अनि सधैँ झापा मात्रै डुब्थ्यो, योचोटि काठमाडौँ डुब्यो। यता चाहिँ अब सबै मान्छेहरू छ होइन, अनि सबै रमिता हेरिरहेछ।
पानी पनि कति चिसो छ यार,
अब के गर्नु त अनि,
पानी पनि लास्टै चिसो छ क्या।
हेर्ने नै रमिता हो, त्योभन्दा अरू केही सम्भवै छैन। जस हाम्रो गइसक्नु भयो, गाह्रो छ हजुर, गाह्रो छ। कसरी यो खोलाले आफ्नो बाटो त खोज्यो होला नि होइन, खोलै रहेछ यतातिर पनि। अब भन्दा पहिला ओ राजन, राजन जाऊँ।
तर होइन पानी त धेरै घटेको नि यार।
अब फेरि आउँछ। अनि अब हामी चाहिँ लगभग लगभग रुम लागिन्छ होइन, गाह्रो छ यतातिर।
अब लाग्यो
अर्काको बिजोग हेरेर के बस्नु, उद्धार गर्नु भन्ने सकिँदैन।
सुरक्षाकर्मीहरू खटिरहेछ। अब हाम्रो रहर पुरा भयो, दक्षिणकाली जाने रहर पनि पुरा भयो। कति पानी होला, गाह्रो छ अब कतिलाई त कति गाह्रो परिरहेको होला यो ठाउँतिर अहिले होइन। सो अनि अघिको भ्लग चाहिँ अब बाटोमा चाहिँ धेरै पानी परेर बनाउन पाइएन होइन। अनि अब त्यही हो, एकदम धेरै डुबान छ, पानी अझै रोकिया छैन, पानी परेको परेकै छ, धेरैभन्दा धेरै पानी परिरहेछ। अनि म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू जबमा जाँदै हुनुहुन्छ भने रिङ रोडको गाडी एउटा एउटा पाउँदो रहेछ, नभए भित्रभित्र रोडकोहरू छैन, भित्र सर्टकट बाटोहरूको छैन, गाडीहरू ठप्पै छ। मान्छेहरू कति वेट गरिरहेको देखिरहेको छु, किनभने बिचबिचमा पानी जामेर बिजोग रहेछ क्या, पानी जमेर यताउति गरेर। तपाईँहरू जबमा जाँदै हुनुहुन्छ या तपाईँहरू घर जाँदै हुनुहुन्छ भने बरु एक दुई दिन नजानुहोस्, आफ्नो ज्यान बच्यो भने त अर्को दसैँ अर्कोमा नि भेट हुन्छ होइन। अनि जब गर्दै हुनुहुन्छ भने पनि जस नजानुहोस्, बरु एक दुई दिन पानी नरोकिन्जेलसम्म चाहिँ नजानुहोस्, एकदम गाह्रै पर्छ यो ठाउँमा। अब कस्तो डुबान, अघिमा हामी त एकछिन गएर हेरेर आएको, तपाईँहरूले त्यहाँ दृश्य हेरिहाल्नु भएको छ कतिको डुबिया छ, कति के छ। दक्षिण काली जाने बाटोहरू पुरै ठप्पै छ, रोडमा पानी छ, खोला त्यस्तै, बल्कु त डुबेर बिजोग, बल्कुतिरको उता होइन राजन डुबेर बिजोग छ। अनि यो साथीले जाऊँ भनेको खासमा बिहानै, अनि झन् अझै त्यत्रो पानी घट्दा त हामी जाँदा त होइन त्यस्तो थियो भने, अनि भरे
ए नआबी केटामा
आउँदा त कस्तो थियो होला, हामी भरै घटिसकेर गएको। अनि सुरक्षाकर्मीहरूलाई त्यतिकै गाह्रो रहेछ, सबैलाई त्यतिकै हो, कस्तो गाह्रो क्या त्यहाँको।
को बाउ चिमा
अब खासै भ्लगमा त यस्तो अपडेट गराउनु अनि यताउति सधैँ इन्टरटेनमेन्ट दिइराख्ने, यताउति त्यो के अरूलाई फ्रड गरेको लाउने त त्यहाँ गएर यस्तो भयो उस्तो भयो भन्नु त त्यो बोल्न अर्काको बिजोग अर्काको दुःख, आफ्नो सिङ्गो पुरा नेपालै बिजोग, आफ्नै गाउँघरमा कति बिजोग भएर होला त्यो देखाउन त कस्तो मनले नमान्ने रहेछ क्या, बोल्नै अब त्यो नआउने, निशब्द भइने, गाह्रो छ। अनि यो साथीले जाउँ भनेर गएको हो खासमा, तिमीलाई धेरै धेरै धन्यवाद केटा यार, मेरो रहर पुरा गर्यौ जाठा जै।
किन हो?
अनि कस्तो गाह्रो क्या, त्यही हो, अब भन्नु अरू केही छैन, जस तपाईँहरू एकदम सेफ भएर बस्नु होइन। अनि सबैजनालाई टेक केयर, स्टे सेफ। अब यताउति Bye bye.
Bye bye.
ए अनि मेरो यो भन्छ नि भ्लग चाहिँ आजको भ्लग यहीँ the end हुनेछ है गाइज।